नेकपा एकीकृत समाजवादी पार्टी स्थापना भएको 4 वर्षको अन्तरालमा पनि पार्टीको वैचारिक सिद्धान्त स्पष्ट छैन। पार्टी अध्यक्ष माधव कुमार नेपाल जनताको बहुदलीय जनवादको पक्षमा छन् भने पार्टीका सम्मानित नेता झलनाथ खनाल वैज्ञानिक समाजवादको विचार अघि सारिरहेका छन्। यही विषयलाई लिएर पार्टीभित्र नेपाल र खनालबीच लामै समयदेखि अन्तर्द्वन्द्व चल्दै आएको छ। पछिल्लो समय पार्टीभित्र वामदेव गौतमको आगमन भएसँगै दुई नेताबीचको अन्तरसङ्घर्ष झन चर्किएको छ। पार्टीभित्र अध्यक्षपछिको वरीयतामा रहेका सम्मानित नेता खनाल न पार्टीको निर्णयबारे जानकार छन् न पार्टीको बैठकमा सहभागी हुने गरेका छन्। वामदेवसँगको पार्टी एकताको विषयमा छलफल हुँदा बैठक बस्दा आफूलाई सामेल नगराइएको, माओवादी र एकीकृत समाजवादीको एकताको चर्चाको बारेमा पनि आफूलाई केही थाहा नभएको बताएका छन्। सम्मानित नेता खनालले अहिले नेकपा एमालेबाट विभाजन हुनु गलत रहेको भन्दै पश्चाताप गरिरहेका छन्। उनले एमाले फुटाएर अर्को दल बनाउनुको औचित्य पुष्टि गर्न नसकेको बताएका छन्। खनालले यस्तो बताएपछि अध्यक्ष नेपालले खुरुक्क राजीनामा दिएर बिदा हुन सुझाव दिएका छन्।
पार्टीबाट बिदा गरिदिनुपर्छ नि, यो पार्टीमा बस्ने ठाउँै रहेन नि, नैतिक अधिकारै छैन। अहिले खुरुक्क राजीनामा दिनुपर्छ, बिदा भएर जानुपर्छ। संस्थागत निर्णय हो, निर्णयको उल्लङ्घन गर्ने कुरामा नम्बर 1 हुनुहुन्छ, उहाँको कुराको कुनै अर्थ छैन। कानुनले रोकेको मलाई थाहा छैन। जब संविधानले कानुनले रोकेको छैन भने व्यक्तिको आफ्नो अधिकारको कुरा हुन्छ। उसको अधिकार, उसको चाहना को आधारमा उसले आफ्नो भविष्य तय गर्न सक्छ। शेरबहादुरजी, केपी ओली दुईटा मिलेसम्म त बहुमत छँदैछ नि। त्यसो हुनाले चाहिँ त्यो अहिले हुन्छ भन्ने कुराको कल्पना गरेर बस्ने कुरा पनि आउँदैन। त्यसमा हामी आफ्नो पार्टीलाई बलियो बनाउने काममा लागेका छौँ। नेपालको राजनीतिका चुनौतीहरूको सामना गर्नका लागि सहमत हुने सबै पक्षलाई एकताबद्ध बनाएर लिएर जानुपर्छ।
यता सम्मानित नेता खनालले भने एमाले फुटाउनु गलत रहेको बताएको भोलिपल्टै अर्थात् शुक्रबार प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग हात मिलाएका छन्। खनालको अभिव्यक्तिले माधव नेपालसँग दूरी बढाएको बेला ओलीसँग भने दूरी घटाउने प्रयासमा छन्। पार्टीभित्र नेपाल र खनाल दुवैले एक अर्काको अस्तित्व स्वीकार्न सकेका छैनन्। पार्टीभित्र उच्च ओहदामा रहेर पनि औचित्यहीन जस्तै भएका खनाल माधव नेपालले पार्टीको नेतृत्व गर्न नसकेको सार्वजनिक रूपमै बताउँदै आएका छन्। महाधिवेशन भएको 13 महिनासम्म पनि महाधिवेशनको निर्णय नेता कार्यकर्तामाझ नपुग्नु, अपानी जारी गर्न नसक्नुले अध्यक्ष नेपालले नेतृत्वमा बस्ने ल्याकत गुमाइसकेको खनालको आरोप छ। एमाले फुटाएर गल्ती गरिएछ भनेका खनाललाई अध्यक्ष नेपालले पार्टीबाटै विदा हुन सुझाव दिएपछि यता खनालले पनि नेपाललाई असक्षम भन्दै पदबाट राजीनामा दिन सुझाव दिएका छन्। पार्टी हाँक्न नसकेपछि पदमा बस्ने अधिकार नरहेको खनालको तर्क छ। साथै नेता खनालले अध्यक्ष नेपालमाथि लागेको भ्रष्टाचारको मुद्दालाई राजनैतिक नेतृत्वमा नैतिकता अभिन्न हुने भन्दै घुमाउरो शैलीमा नेतृत्वबाट बाहिरिन दबाव दिएका छन्। गम्भीर मुद्दा लागेपछि सांसद पद निलम्बन हुने नियम पार्टी नेतृत्वमा लागू हुन्छ कि हुन्न भन्दै खनालले नेपाललाई नैतिकताको कठघरामा उभ्याइदिएका छन्। त्यति मात्र होइन, सम्मानित नेता खनालले एकीकृत समाजवादी पार्टीको भविष्यमाथि कालो बादल मडारिएको भन्दै एक्लै कतै पुग्न नसकिने पनि बताएका छन्। खनालले वामपन्थी एकता आवश्यक रहेको बताएका छन् भने खनाल आफै वामपन्थी ध्रुवीकरणमा आफूलाई एक महत्त्वपूर्ण खेलाडीको रूपमा स्थापित गर्न चाहन्छन्।